तिलगङ्गा नगरपालिकाको यो ट्याङ्कर बिना धुपीलाई कसरी हरियो बनाउन सकिन्छ भन्ने म धुलोसहितको धुपीलाई चाहिँ हरियो बनाउन अलिक यतातिर धुलो सहित बनाउनु अलिक साइडमा बस्नु। धुलो सबै धुलोवाला पनि उता लेखेको हरियो धुलो। ओ सन्जय, फोटो हान्नु न एउटा। भिडियो यो चाहिँ गाईघाटको सौन्दर्यीकरणको यो धुपी छ, सब रङ्गियो भयो।
हजुर।
यो गाईघाट बजारको टाउन प्लानिङको काम सकेपछि यो धुपीहरू हरियो हुन्छ भनेर मैले सोचेको थिएन नगरपालिकाको पैसामा ट्याङ्कर लगाउँदा पनि 2-3 रुपियाँ पैसा खर्च हुन्छ।
भएन। हजुर।
अनि यो नगरपालिकाको बजारभित्रको यो हरियो धुपीलाई कसरी यसरी हो अहिले देख्नु हरियो कसरी बनाउन सकिन्छ भनेर मैले सबैले प्रश्न गरेँ।
हो, कस्तो दामी भएछ त, वाउ दामी भएछ त।
किन धुलोवाला पनि खिचिदिनु धुलो।
ए अहो, गजब बनाउनु भयो बुद्धिजी तपाईँले त। धेरै तपाईँ पछि आज भेट भयो।
आज 37 दिन पछाडि भेट हो तपाईँ।
कहाँ जानुभएको थियो?
म जिल्ला बाहिर।
जिल्ला बाहिर हुनुहुन्थ्यो नि।
कसो छ अहिले, राम्रो छ?
एकदम दामी। अब फेरि गाईघाट धपधप बन्दैछ, आउनुभएछ।
ल ओके।